हेलो एन्ड नमस्ते, welcome back to my new episode. आज सबजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै छु। सो म चाहिँ आज जान लागेको जुम्ला गाइज, किनभने कामहरू पर्यो। सो त्यही भएर जुम्ला जान लागेको। के काम पर्यो भनेर म वहीँ जुम्लामा गएर देखाउँछु हजुरहरूलाई। हाम्रो चाहिँ ट्राभल चाहिँ जारी नै छ। सुर्खेतदेखि बड्डीचौर चाहिँ पुगिसक्यौँ हामी। अब हाम्रो बड्डीचौरदेखिको सिधै जुम्लाको ट्राभल हुनेछ। सो त्यही यो भिडियोको अन्तिमसम्म भइराख्नु होला। के कस्तो हुन्छ म सबै हजुरहरूलाई देखाउँछु। अनि भिडियोको लास्टसम्म भइराख्नु होला, एकदमै रमाइलो हुन्छ आज चाहिँ जुम्ला जाने बेला। अनि हाम्रो चाहिँ फेरि बसाइ पनि 16-17 दिनको लागि छ। म के कामको लागि जान लागेको म हजुरहरूलाई सबलाई देखाउँछु। अनि भिडियोको लास्टसम्म भइराख्नु होला। म अब वहाँ गइसके जुम्ला गइसकेपछि के काम हो त्यो पनि भ्लग हाल्छु, अनि हजुरहरूले हेर्नु होला के काम रहेछ, बुझ्नुहुन्छ हजुरहरूले नि। सो त्यही हो, भिडियोको लास्टसम्म भइराख्नु होला। अहिले चाहिँ म चाहिँ बड्डीचौर छु, बड्डीचौरबाट अब जानुपर्ने हुन्छ जुम्ला, नास्ता सास्ता खाएर। त्यही हो। सो फाइनली हामीले चाहिँ यात्रा गर्दा गर्दा भोक लागेर चाहिँ यहाँ नास्ता खान बसेको। अनि यहाँ यस्तो राम्रो ठाउँ देखेको मैले हजुरहरूलाई देखाउँछु है। हिजोको कर्णाली खोला कस्तो बवाल छ यार, एकदम बवाल छ। सो त्यही हो, अब चाहिँ खाना तताउँदै हुनुहुन्छ, खाना आउँछ, खानासाना खाएर भेट्छु है त। अनि त्यसपछि सिधै जानुपर्ने हुन्छ जुम्ला। सो फाइनली म चाहिँ हाम्रो जुम्लामा चाहिँ पुगिसकेँ, तर म जुम्लामा चाहिँ पुगेको छैन। जुम्लाभन्दा अलि यतै ओरे नै छु। यो ठाउँको नाम चाहिँ के हो त्यो चाहिँ थाहा छैन। सो यहाँको चाहिँ यस्तो छ, अर्नी हो यो चाहिँ। अनि अब चाहिँ भोलि बिहान जानुपर्ने हुन्छ कहाँ कहाँ, तर जुम्ला चाहिँ गइ हुन्न। सो त्यही भएर अब चाहिँ अनि भोलि बिहानको हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ केही छैन देखाउनको लागि। सो अब खानासाना खाएर सुत्नुपर्ने हुन्छ, थाक पनि लास्टै लागेको छ। सो त्यही भएर भोलि बिहान देखाउँछु म हजुरहरूलाई, भिडियोको लास्टसम्म भइराख्नु होला। फाइनली म चाहिँ उठिसकेको छु, बिहान पनि भइसक्यो, बिहानको 9 चाहिँ बजिसक्यो, 10 बज्न लाग्यो। अब फ्रेस फ्रेस भएर आनन्द भइयो। अनि हामी बस्ने होटल चाहिँ उ त्यो छ। यहाँको सिन हेर्नुहोस्, म हजुरहरूलाई सिन देखाउँछु यहाँको। पारी हिमाल, यहाँ पुरै हिमालै हिमाल छ। अनि यो अहिले चाहिँ म कहाँ जान्छु अनि के गर्नु लागि आएको हो भनेर चाहिँ अहिले चाहिँ म हजुरहरूलाई पछि चाहिँ देखाउँछु होइन, पछि देखाउँछु। अहिले चाहिँ अङ्कलहरू जानुभएको छ, त्यही भएर म चाहिँ अहिले यहीँ छु। सामानहरू ल्याउनु जानुभएको छ अङ्कल, अनि म देखाउँछु। अब एकछिनमा जाने हामी, त्यसपछि देखाउँछु मैले हजुरहरूलाई के कामले आएको हाम्रो, के गर्न आएको भनेर। हिमालहरू चाहिँ एकदम मस्तको रहेछ यहाँको। हिउँ पग्लिँदैछ सबै, यहाँ पनि पुरै हिउँ जङ्गल, पुरै हिउँ पग्लिँदैछ यहाँ। त्यो त यो भिडियोको लास्टमा भइराख्नु होला, देखाउँछु एकछिन पछिमा मैले हजुरहरूलाई है त। हस्, मैले चाहिँ हजुरहरूलाई यहाँ आएपछि देखाउँछु। अन्त म चाहिँ के गर्न आएको हामी चाहिँ यहाँ गर्न आएको कलरहरू लगाउन। अनि यो भयो यो बाल्टिनहरू त्यहाँ छ, यहाँभित्र पानी नै पानी रहेछ। अब चाहिँ यो पानी सानी फालेर यहाँ चाहिँ पानी सानी फालेर यहाँ चाहिँ कलर लगाउनु पर्ने हुन्छ। अब हामी चाहिँ कलर काममा आएको, यहाँ जुम्ला घुम्न होइन, काममा आएको। यस्तो तिन चारवटा पाँच छवटा स्कुल छ अरे। त्यो स्कुल सबै कलर सलर भ्याएर सो अनि त्यसपछि घर चाहिँ गइन्छ। तर अहिले चाहिँ हाम्रो फर्स्ट काम चाहिँ यही हो, मेन काम फर्स्ट स्कुल हो यो। अनि अरू स्कुलहरू सबै आउँछ त्यसपछि। त्यसपछि चाहिँ आजको काम चाहिँ यो छ, फेरि अरू कता कता हुनेछ। सो त्यही यो काम गर्न आइयो, के गर्ने यस्तै छ जिन्दगी, गाह्रो मिडल क्लास फ्यामिलीलाई बसी बसी त कहाँ खान सकिन्छ र है। सो त्यही भएर चाहिँ यहाँ काममा आएको जुम्ला, सुर्खेतदेखि जुम्ला आइयो काम गर्न पनि यस्तै छ। अनि फर्स्ट घर चाहिँ फर्स्ट काम चाहिँ हाम्रो यहाँ छ, अनि अरू कामहरू पनि उता उता हुन्छ। यहाँको सिन फेरि यस्तै छ, हावा पनि अति चल्दो रहेछ खासै। आजभोलि त गर्मी त गर्मी नै छ, चिसो त खासै बिहान बेलुका चिसो हुँदो रहेछ। यो कलरहरू चाहिँ सबै त्यही छ। अब चाहिँ हाम्रो काम स्टार्ट हुन्छ, काम स्टार्ट भएको बेला भेटौँला है त। यो अब चाहिँ हाम्रो काम स्टार्ट हुन्छ, कस्तो हुन्छ कस्तो गर्छ हामीले हजुरहरू हेर्नुहोस् है त। सो मैले चाहिँ यहाँ कलर लगाउँदै थिएँ, मैले चाहिँ स्ट्यान्ड चाहिँ मै रुममै छोडेँ, त्यही भएर मैले चाहिँ बहिनीहरूले सहयोग गरेँ। बहिनीहरूलाई एकदम मनदेखि नै धन्यवाद। बहिनी घर कहाँ अरे?
गिरिपानी।
यो प्यान रहेछ बहिनी यो घर। त्यो यो ढिलढाल नगरिकन अब यो पुरै भ्याम, त्यसपछि रिभ्यू हेरौँ ल हजुरहरूलाई। मलाई चाहिँ एकदमै यिनी बहिनी चाहिँ समातिन्, कोही दुःख भयो बहिनीलाई होइन। मैले स्ट्यान्ड वहीँ छोडिदिएकै छु, त्यही भएर बिर्सिहालेँ स्ट्यान्ड नै। त्यही हो, भिडियोको अन्त्यसम्म भइराख्नु होला। सो फाइनली हामीले चाहिँ पुरै काम सकिसक्यौँ, तर भित्रको चाहिँ कलर लगाउनु बाँकी नै छ। हाम्रो बाहिरको कलर चाहिँ हेर्नुहोस् है, पुरै भित्रको कलर पनि, पुरै बाहिरको कलर चाहिँ सबै सकिसक्यो। अब चाहिँ भित्रको कलर मात्रै छ, भोलि आएर भित्रको कलर लगाउनु पर्ने हुन्छ। अब गइन्छ रुम, फ्रेस भएर मुखसुख धोएर रुमतिर गइन्छ। हालत पनि यस्तो भएको छ, भोक पनि अति लागेको छ। अब चाहिँ रुम गएर मजाले खाना खाएर छपक्क सुत्नुपर्छ, थाक लागेको छ आज चाहिँ। सो त्यही हो, अब चाहिँ म चाहिँ भ्लग यहीँ इन्ड गर्छु। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। हस् त बाई गाइज।